पाेखरामा हुने पाँचौं टाइगर कप महिला तथा पुरुष भलिबल प्रतियोगितामा आयोजकले पहिलो पटक आफ्नो टोली मैदान उतार्न लागेको छ। पाँचौं संस्करण आइपुग्दा आयोजक टाइगर ग्रुप अफ पाेखरा नेपालले पहिलो पटक आयोजकको महिला टोलीले सहभागिता जनाउन लागेको हो। आयोजक टोलीको नेतृत्व राष्ट्रिय भलिबल टोलीकी कप्तान अरुणा शाहीले गर्नेछिन्। अरुणा नेपाली भलिबलकै सर्वाधिक सफल कप्तान हुन्। एक दशकदेखि राष्ट्रिय टोलीमा रहेकी अरुणाले सन् 2019देखि राष्ट्रिय टोलीको नेतृत्व गर्दै आएकी छन्। टोलीको प्रशिक्षकको रूपमा अर्जुन घिमिरे रहेका छन्। उनले गत असोजमा भएको एभरेस्ट महिला भलिबल लिगमा चितवन शक्तिको प्रशिक्षकको जिम्मा निर्वाह गरेका थिए। उनकै प्रशिक्षणमा एभरेस्ट भलिबल क्लबले पहिलो पटक एनबिए महिला भलिबलको उपाधि जितेको थियो। प्रशिक्षक घिमिरेले टोलीमा 3 विदेशी खेलाडी अनुबन्धन गरेका छन्। अनुबन्धित हुनेमा थाइल्यान्डका जान्तिमा नोराथा, नास्तिकान टुनिपो र अम्फा सोमसुराज छन्। अम्फा मिड ब्लक हुनु भने जान्तिमा र नास्तिकान आउटसाइड हिटर हुन्। तिनैजना खेलाडी थाइल्यान्डमा जारी लिग खेलेका खेलाडीहरू रहेको प्रशिक्षक घिमिरेले बताए। तिनैजना खेलाडी थाइल्यान्डमा जारी भलिबल लिग खेलेका खेलाडी रहेको प्रशिक्षक घिमिरेले बताए। टोलीमा 3 विदेशी सहित राष्ट्रिय U20 टोलीबाट खेलेका 4 खेलाडी समावेश छन्। गत साउनमा भएको काबा U20 महिला भलिबलमा नेपालको कप्तानी गरेकी मिना सुनुवार सहित निशा चौधरी, अनुषा चौधरी र आरती चौधरी टाइगर कपमा आयोजकको टोलीबाट खेल्नेछन्। यसबाहेक गण्डकी प्रदेशबाट खेलिरहेका खेलाडीहरूलाई टोलीमा समावेश गरेको प्रशिक्षक घिमिरेको भनाइ छ। व्यक्तिगत रूपमा अहिले पनि खेलाडीले प्रशिक्षण गरिरहेको घिमिरेले बताए। माघ 12 देखि 19 गतेसम्म पाेखरा रङ्गशालाको भलिबल कोर्टमा हुने प्रतियोगितामा आयोजक सहित 6 टोलीको सहभागिता रहनेछ। त्यसमा एक विदेशी टोली रहनेछ। आयोजकका अनुसार विभागीय टोली बाहेक अन्य टोलीमा पनि विदेशी खेलाडी अनुबन्धन गर्नेछन्। पुरुषतर्फ पनि एक विदेशी सहित 6 टिमको सहभागिता रहनेछ।
नबोल भाइ। न्यु डायमन्डसँग 5 सेट खेल्यो भने इन्डियन फाइनल हुन्छ।